नमस्कार, कार्यक्रम एनटिभी हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म केशव घिमिरे। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईँका जिज्ञासा, चासो, गुनासो अथवा तपाईँले भोग्नुभएका समस्याहरू जुन तपाईँले हामीलाई विभिन्न माध्यमबाट पठाउनु भएको हुन्छ, ती समस्या सम्बन्धित निकाय समक्ष पुर्याएर त्यहाँबाट जवाफ माग्ने, त्यसको लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। आजको अङ्कमा पनि तपाईँले पठाउनुभएका यस्तै समस्याहरू हामीमा छन्, तपाईँले पठाउनुभएका चासोहरू हामीमा छन्। ती विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले तपाईँ पनि कार्यक्रममा सहभागी हुन खोज्दै हुनुहुन्छ भने विभिन्न माध्यमहरू प्रयोग गर्न सक्नुहुन्छ। अब क्रममा तपाईँले प्रयोग गर्ने माध्यम यहाँ प्रस्तुत गर्दैछौँ। कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पठाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा, चासो, गुनासो अथवा तपाईँले भोग्नुभएका समस्याहरू छन् अथवा सार्वजनिक महत्त्वका विषयहरूमा देख्नुभएको व्यथिति, अनियमिततासँग सम्बन्धित सामग्रीहरू छन् भने हामी माझ पठाउन सक्नुहुन्छ। ती विषयलाई सम्बन्धित निकाय समक्ष पुर्याएर त्यहाँबाट जवाफ माग्ने र समस्याको समाधान खोज्ने प्रयास हाम्रो निरन्तर रूपमा जारी नै छ। दर्शकवृन्द, डेङ्गुको प्रकोप फैलिँदै जाँदा परीक्षणका नाममा प्रयोगशालाहरूले 5 गुणासम्म बढी शुल्क असुलेको गुनासो सुनिन थालेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुल्क निर्धारण समिति बनाएको छ र समितिले अनुगमन गरेर एक साताभित्रैमा रिपोर्ट पेश गर्नेछ भने त्यसपछि शुल्क निर्धारण गरिने बताइएको छ। परीक्षणका नाममा 500 रुपैयाँदेखि 2500 रुपैयाँसम्म लिने गरेको गुनासो आउन थालेपछि सरकारले समिति बनाएको हो। यसैगरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले स्वास्थ्य सतर्कता अपनाउन सामुदायिक तथा संस्थागत विद्यालयहरूलाई परिपत्र गरेको छ। खास गरी मनसुनसँगै डेङ्गु तथा आँखा पाक्ने समस्या फैलिरहेको कारण विद्यार्थी तथा कर्मचारीहरूको स्वास्थ्यलाई ख्याल राख्दै र उनीहरूको स्वास्थ्यमा असर पर्न सक्ने भन्दै शिक्षक, विद्यार्थी तथा कर्मचारीहरूलाई प्रकोपको अवस्थामा रोगका नियन्त्रण अथवा रोकथामका लागि अवलम्बन गर्नुपर्ने सतर्कताका उपायहरू अपनाउनका लागि आग्रह गरिएको हो। सूचना तथा प्रसारण विभागले सञ्चार प्रतिष्ठानका स्थायी पत्रकारलाई 3 वर्ष अवधिको प्रेस प्रतिनिधि प्रमाणपत्र दिने भएको छ। खास गरी यसअघि 1 वर्षका लागि मात्र दिइने जुन प्रेस प्रतिनिधि प्रमाणपत्र थियो स्थायी र स्वतन्त्र पत्रकारलाई भन्ने अब 3 वर्षसम्मको दिइने बताइएको छ। विराटनगरमा व्यवस्थित पशु वधशाला नहुँदा परीक्षण बिनाको मासुजन्य वस्तुहरू उपभोग गर्नुपर्ने परेको गुनासो आएको छ र खास गरी यो पशु वधशाला बनाउनका लागि लामो समयसम्म तयारी भइरहँदाखेरि पनि करिब 14 वर्षको अवधिमा पनि यो पशु वधशाला निर्माण भएन भन्ने खालको गुनासो छ र यो विषयमा कुराकानी गर्नका लागि यति बेला हामी समक्ष मोरङ स्थित विराटनगर महानगरपालिकाका भेटनरी शाखा प्रमुख हिरालाल यादव प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रमुखज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
प्रमुखज्यू, जस्तो यो जुन विराटनगरमा पशु वधशाला निर्माणको काम 14 वर्ष अगाडिदेखि भइरहेको छ भन्ने कुराहरू आइरहेको छ, तर अहिलेसम्म निर्माण सम्पन्न भएको छैन। खास के भइरहेको छ, यहीँबाट कुराकानी सुरु गरौँ।
यो पशु वधशाला निर्माण कार्य भनेको 2066 सालबाटै स्थापना भएको होइन। अब यस विषयमा के हो भने हाम्रो बजेट नभ्याएर अब महानगरको पनि स्रोत साधनबाट चाहिँ सम्भव भएन। अब केन्द्रबाट प्रदेशबाट हामीले बजेट माग गरेका छौँ र बजेट अब आइसकेपछि डिपिआर पनि तयार भइसकेको छ। आउने बित्तिकै 2 वर्षमा चाहिँ कन्फर्म बन्छ।
अबको 2 वर्षमा बन्छ।
होइन, बजेट तयार भइसक्यो, अहिले डिपिआर तयार भइसकेको छ। अब एस्टिमेटहरू सबै भइसकेको छ। लगभग यो 30 करोड रुपियाँ अब लाग्ने रहेछ यो पशु वधशाला।
अब 30 करोडको लागतमा बन्ने अनुमान गरिएको छ हामीले।
हजुर हजुर,
जस्तो हामीले सुन्नमा आए अनुसार त यो निर्माणको लागि यस अगाडि पनि लगभग 76सम्म पटक पटक बजेट आइरहेको र कतिपय अवस्थामा बजेट चाहिँ काम नभएर फर्किएको र आधा जति वधशाला निर्माण भएको छ भन्ने सुनिएको छ। के हो खास यो?
यो बजेट तपाईँको प्रदेशबाट पनि एकपल्ट छुट्याइएको थियो, महानगरले पनि छुट्याएको थियो। त्यतिखेर अलिकता त्यो डिपिआरमा अलिक समस्या आयो। पहिला खसी राँगा कुखुराको थियो, 3वटाको थियो। अहिले के भन्यो भने खसीको मात्रै गरौँ भन्ने धारणा भयो। त्यस कारणले हामीलाई यो हिफर भन्ने संस्था छ, उसले हामीलाई टेक्निकल सपोर्ट सहयोग गरेको छ महानगरलाई। र हामीले त्यही उहाँहरूको सहयोग अनुसार अब हामीले त्यो डिपिआर गरायौँ। डिपिआर गराएपछि पशु सेवा विभागले यसलाई स्वीकृत गरेको छ। पहिला पशु सेवा विभागले स्वीकृत गरेको थिएन, अहिले पशु सेवा विभागले गत वर्ष स्वीकृत गरेको छ। स्वीकृत गरिसकेपछि त्यही अनुसार अब हामी यसलाई अगाडि बढाइरहेछौँ।
जस्तो अब यस अगाडि पनि केही लगानी भएर आधा जस्तो निर्माण भएकोमै हामीले नयाँ गर्छौँ कि अथवा नयाँ ठाउँ नयाँ तरिकाले गर्छौँ निर्माण?
होइन, अब नयाँ किसिमले भएको छ। अब पहिला मैले भने नि खसी राँगा कुखुरा थियो, अहिले खसीको मात्रै गऱ्यौँ र अहिले चाहिँ अलिकति डिपिआरलाई मोडर्नाइज गरेको छ होइन, पहिलाको संरचनाहरूलाई सुधार गरिएको छ, सुधार गरेर अब लिएर गएको छौँ।
जस्तो सुधार भन्नाले के कस्तो खालको सुधार छ होला, थोरै बताइदिन मिल्छ हजुरले?
अब त्यो स्ट्रक्चरहरूको जुन छ नि, अब त्यो त त्यसमा सिभिल वर्कको छ, मेकानिकलको छ, इलेक्ट्रिक छ, सबै एउटा हाम्रो जुन एउटा हामीलाई जुन सहयोग गर्ने हिफर भन्ने संस्था छ, उहाँहरूले हामीलाई बाहिरबाट टेक्निकल सपोर्ट गर्ने मान्छे ल्याइदिनु भएको छ र उहाँहरूले हामीलाई यो अनुसार गर भनेर भन्नुभएको छ। त्यो अनुसार गरेर हामी त्यो पशु सेवा विभागमा पठायौँ र पशु सेवा विभागले यही अनुसार अगाडि बढ भनेर भनेका छन्, त्यो अनुसार हामी अगाडि बढाइरहेछौँ।
भनेपछि यसभन्दा अगाडि जुन हामीले डिपिआर तयार गरौँ अथवा एक खालको डिजाइन तयार गऱ्यौँ त्यो चाहिँ केही त्रुटि भयो, जस्तो तपाईँले भनेअनुसार खसी राँगा कुखुराको 3वटाको थियो, तर अब खसीको मात्रै बनाउने भनेर थोरै चेन्ज गरेर गर्दैछौँ।
हजुर, त्यसमा अब त्यसलाई सुधार गरेर अब त्यो 15-14 वर्ष अगाडि कुरो हो, 20 वर्ष भयो। अब अहिलेको दिनमा अहिले मोडर्नाइज किसिमको लिएर जाउँ भनेर त्यो किसिम भयो, त्यस किसिमको डिजाइन तयार भएको छ।
एक हिसाबले भने महानगरपालिका सुविधा सम्पन्न भइसकेपछि नै महानगर बन्ने स्थिति रहन्छ र हामीले अब अहिले पशु बधशालाकै विषयमा कुराकानी गरिरहेका छौँ। अब त्यहाँ वितरण हुने अथवा उपभोक्ताले प्रयोग गर्ने मासुजन्य वस्तुहरूको त्यो पदार्थहरूको गुणस्तर, ती विषयहरूको नापजाँच अथवा अनुगमनको विषय के छ?
अब महानगरपालिका भन्ने बित्तिकै एउटा पशु बधशाला हुनु जरुरी हो होइन। त्यो महानगरपालिका जब बन्छ त्यतिखेर एउटा पशु बधशाला अनिवार्य हो, तर कतिपय ठाउँमा बन्या पनि छैन होइन। अब विराटनगरले सुरु गरेको तपाईँको 2066 सालबाटै हो। अब गर्दा गर्दै अब हामीले यो विभिन्न चरणमा गर्दा गर्दै आइरहेछौँ। अब मासु जाँच ऐन पनि भएको छ, तर लागू भइसकेको छैन। मासु जाँच नियमावली पनि भएको छ, त्यो अहिले लागू भइसकेको छैन। नेपाल सरकारले गरेको त्यो चाहिँ लागू भइसकेको छैन होइन। लागू नभएको अवस्थामा विराटनगर महानगरपालिका यसभन्दा अगाडि निर्देशिका नेपालमै पहिलोपल्ट बनाएको थियो 2058 सालमा। माछा मासु व्यवस्थित गर्ने निर्देशिका 2058 हामीले नेपालमै पहिलोपल्ट बनाएका थियौँ। त्यो अनुसार हामी यो अनुगमन गरिरहेका थियौँ, निरीक्षण गरिरहेका थियौँ। त्यसमा सम्बन्धित निकायका जस्तै विराटनगर महानगरपालिकाको संयोजनमा जिल्ला त्यतिकै तत्कालीन जिल्ला पशु सेवा कार्यालय, जनस्वास्थ्य कार्यालय, भेटनेरी क्वारेन्टाइन, नागरिक सरोकारका अफिसहरू थियो, तिनीहरूको उसमा चाहिँ हाम्रो अनुगमनहरू भइरहेछ, हुँदै थियो। त्यसपछि पछि यहाँ उपप्रमुखको संयोजकमा भयो, त्यो अनुसार बिचबिचमा चाहिँ अनुगमन चाहिँ भइरहेछ।
अब यहाँसँग अन्त्यमा थोरै जान्न चाहेँ कि जुन हामीले अहिले अगाडि डिपिआर तयार भएर निर्माण गर्दै गरेको बधशाला आधा जति निर्माण भएको छ र त्यो चाहिँ त्यत्तिकै छोडिँदै गर्दाखेरि लागु औषध प्रयोगकर्ताको अखडा बन्यो भन्ने खालको त्यहाँको स्थानीयको गुनासो छ। अब त्यसको संरक्षण अथवा त्यहाँ त्यो खालको अवैधानिक कार्यहरू नहुन दिनका लागि महानगरले कसरी काम गर्छ यो थोरै?
अब यो के भने नि, कुनै चिज तपाईँ तयार गर्नुहोस्, तयार नभएको अवस्थामा अब त्यहाँनिर अलिक त्यस किसिमको अब भनौँ खुल्ला ठाउँ भयो। अब त्यहाँ खुल्ला ठाउँ भन्दाखेरि अलिकता त्यस्तै किसिमकोहरू भएको छ। मैले अफिसलाई जानकारी गराएको छु। अब तपाईँको अब बन्न थालेपछि चारैतिर घेराबारा भइसकेपछि भित्र कोही प्रवेश गर्न सक्दैन। अहिले त्यहाँनिर अलि खुल्ला छ, अब कम्पाउन्ड वालको गेमिङ बक्सहरू काम गर्न अलि बाँकी छ। त्यो सबै भइसकेपछि भित्र जब बन्न स्टार्ट भइसकेपछि त्यो अटोमेटिक आफै आफ ठिक भएर जान्छ।
हुन्छ, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
अनि तपाईँलाई एउटा कुरो नि, यो अहिले पशु बधशाला गर्दाखेरि कति लागत भयो जुन कुरा गर्नुभयो नि, अहिलेसम्म हामीले नेपाल सरकारबाट र महानगरपालिका, नेपाल सरकारबाट 60 लाख रुपियाँ आएको थियो र विराटनगर महानगरपालिकाले गरेर जम्मा 1 करोड 19 लाख रुपियाँ हामीले खर्च गरिसकेका छौँ।
30 करोड भन्नुभयो तपाईँले। जो अघिल्लोको लागि जुन आधा जति निर्माण भइरहेको लागि।
अब त्यसमा अब पहिला के भने त्यसको जग्गा पनि चाहियो भने त्यो जग्गा कति छ के छ भनेपछि त्यो जग्गाको पनि भन्छौँ। त्यसमा हाम्रो टोटल जग्गा भने 1 बिघा 8 कट्ठा 10 धुर जग्गा छ।
हुन्छ, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मोरङस्थित विराटनगर महानगरपालिकाको भेटनरी शाखाका प्रमुख हिरालाल यादव र हामीले उहाँसँग खास गरी पशु बधशाला निर्माणका लागि 2066 सालबाट या भनौँ 14 वर्ष अगाडिबाट त्यहाँ कामहरू भइरहेको छ। अहिले फेरि नयाँ जुन पुरानो बनिरहेको बधशाला आधा जति बनिसकेपछि त्यसको काम फेरि रोकिएको छ र नयाँ करिब 30 करोडको लागतमा बधशाला निर्माण गर्ने गरी काम भइरहेको छ र बधशाला जुन सञ्चालनमा नआउँदै गर्दा, पुरै निर्माण नहुँदै गर्दा त्यहाँ लागु औषध प्रयोगकर्ताहरूको अखडा बन्यो भन्ने खालको गुनासो आएको विषयमा उहाँसँग हामीले त्यहाँबाट जानकारी लिएका थियौँ।
विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, उदयपुरको कटारी नगरपालिका 8मा रहेको टाटरी गाउँ पहिरोको उच्च जोखिममा परेको छ र भिरालो पहाडमा रहेको बस्तीको माथिल्लो भेगबाट चुनढुङ्गा उत्खनन हुने गरेपछि टाटरीका करिब 25 परिवार चाहिँ त्यो उच्च जोखिममा रहेका हुन् र दैलेख स्थित जिल्ला स्वास्थ्य सेवा कार्यालयले वर्षौंदेखि जनशक्ति अभाव झेलिरहेको छ र आवश्यक जनशक्ति नहुँदा अस्पतालको सेवा प्रभावकारी हुन नसकेको गुनासो पनि आइरहेको छ। यो विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। कालीकोट जिल्लाको राजकोट नगरपालिकाले अध्ययन अनुमति बिना नै नगर अनुदानमा शिक्षक नियुक्ति गरेको पाइएको छ र शिक्षकका लागि अध्यापन अनुमति पत्र अनिवार्य भए पनि नगर अनुदानका 12 जना शिक्षकसँग अध्यापन अनुमति पत्र नभएको कुरा आएको छ। किन, कुन कारणले गर्दाखेरि शिक्षक अनुमति पत्र या भनौँ शिक्षक भएका जुन त्यहाँ अनुदानमा राखेका शिक्षकहरू जुन अध्यापन अनुमति पत्र छैन ती व्यक्तिहरूलाई कसरी त्यहाँ नियुक्ति दिएको छ, यो किन यस्तो भइरहेको छ, यो विषयमा हामी कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि यति बेला हामी समक्ष कालीकोट स्थित राजकोट नगरपालिकाको शिक्षा शाखा प्रमुख खेमराज साई हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रमुखज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
प्रमुखज्यू, जस्तो त्यहाँबाट एउटा गुनासो के आएको छ भन्दा नगरपालिकाले अध्यापन अनुमति पत्र बिना नै नगर अनुदानमा शिक्षक नियुक्ति गरेको छ, किन यस्तो गर्नु परेको होला, के समस्याले यस्तो गरिएको छ? किनकि कानुन भनेको त सबैलाई एउटै हुनुपर्ने, नीति नियम एउटै हुनुपर्ने भन्ने खालको कुराहरू आइरहेको छ। खास के कारणले यस्तो भएको, यहीँबाट कुराकानी सुरु गरौँ।
यो खास राष्ट्रिय मिडियामा जुन विचार राख्ने मौका दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। विशेष गरी विद्यालयको शिक्षण सिकाइलाई सुधार गर्नको लागि जुन राजकोट नगरपालिकाले विद्यालयलाई जुन अनुदान दिने गरेको छ त्यो अनुदान विद्यालयको खातामा दिन्छौँ हामीले। त्यहाँ विद्यालयका व्यवस्थापन समितिले शिक्षक नियुक्ति गरेर तिनीहरूलाई व्यवस्थापन गर्ने गर्छ। र यो अहिले मात्र नभएर धेरै अगाडिबाट नै लगभग 75-76बाटै यो दिँदै आइरहेको छ। र विशेष गरेर सबै तल्लो निमावि र मावि के अरे निमावि र प्रावि तहका शिक्षकहरूको सबैको लाइसेन्स छ। र हामीसँग भएको जुन यो जनशक्ति अभावकै कारणले भन्नुपर्छ, मावि तहमा म्याथ साइन्स र इङ्ग्लिस विषयमा हामीले जुन जनशक्ति यहाँ प्राप्त गर्न सकेनौँ, त्यस कारणले पनि केही शिक्षकहरूको 2-3 पटक विज्ञापन गरिसक्दा पनि उम्मेदवारहरू नआएपछि के अरे व्यवस्थापन समितिले, शिक्षक छनौट समितिले टिप्पणी उठाएर केही शिक्षकहरूको नियुक्ति गरेको छ। र यो विषयमा राजकोट नगरपालिकाको शिक्षा समितिले जुन 2079 फागुन 28 गते नै निर्णय गरिसकेको छ। त्यो निर्णय के छ भन्दाखेरि नगर शिक्षक नगरबाट जाने अनुदानबाट जुन शिक्षकहरूले तलब खाइरहनु भएको छ उनीहरूको जुन डकुमेन्ट हामीले मागेका छौँ र उहाँहरूको पूर्ण डकुमेन्ट छैन भने, लाइसेन्स छैन भने आइन्दा यस अर्को शैक्षिक सत्रबाट जुन नगर अनुदान नजाने भन्ने पनि निर्णय भइसकेको छ। त्यसै अनुरूप हामीले नगर शिक्षाबाट शिक्षा शाखाबाट हामीले उनीहरूको सबैको डकुमेन्ट पनि मागिसकेका छौँ। डकुमेन्ट मागेर अहिले लिस्ट बनाउँदै गर्दा केही शिक्षकहरूको लाइसेन्स अथवा अध्ययन अनुमति पत्र भेटिएको छैन। नभेटिएकोमा अब आउने दिनहरूमा अब बस्ने शिक्षा समितिले अथवा उनीहरूलाई अस्थायी लाइसेन्स दिएर हुन्छ कि अथवा अहिलेको जुन शिक्षक सेवा आयोगले जुन लाइसेन्सको परीक्षा लिइरहेको छ त्यो परीक्षामा उनीहरूलाई पास गर्नको लागि चान्स दिने अथवा त्यो निर्णय गर्ने हामी सोचमा।
जस्तो यहाँनिर मैले यो प्रसङ्ग अथवा यो गुनासो किन आयो भन्दाखेरि सङ्घबाट आउने अनुदानमा शिक्षकहरू नियुक्ति गर्दाखेरि अध्यापन अनुमति पत्र आवश्यक रहने, तर नगरपालिकाले अनुदान दिएर नियुक्ति गर्दाखेरि आवश्यक नरहने र जसरी नगरपालिका मार्फत जुन नियुक्त हुनेहरू हुनुहुन्छ उहाँहरू चाहिँ जनप्रतिनिधिहरूका आफन्त भएको भन्ने त्यो खालको गुनासो आएको हुनाले यसमा अलिकति स्पष्ट हुन खोजेका थियौँ हामी तपाईँसँग।
होइन, त्यसमा अलिकति पूर्वाग्रही हुनसक्छ। र शिक्षक जस्तो कि कुनै पनि मोटरसाइकलदेखि लिएर यातायातका साधनहरू सञ्चालन गर्नको लागि उसँग जुन लाइसेन्स अनिवार्य हुन्छ, त्यस्तै शिक्षक हुनुको लागि पनि नेपालको कानुन बमोजिम नै स्पष्ट रूपमा अध्ययन अनुमति पत्र हुनुपर्छ। यो के अरे ऐन नियमकै कुरा हो, यो हुनु नै पर्छ। तर अब आफन्तको नाममा अब यसरी शिक्षकहरू राखिएको भन्नु अलिकति पूर्वाग्रही र अलिकति भ्रमपूर्ण हो। यहाँको अब दुर्गम अवस्था अहिले पनि हामीले तत्कालै मोतीराम माध्यमिक विद्यालयमा इङ्ग्लिसको टिचरहरू विज्ञापन गर्दै गर्दा कर्णाली अञ्चलबाटै इङ्ग्लिस पढेको, डिग्री गरेको, लाइसेन्स भएको शिक्षकहरू आउन सक्नु भएन, कोही पनि आएनन्। दाङबाट एकजना म्याडम आएर उहाँले परीक्षा दिएर उहाँले अहिले भर्खरै एक दुई हप्ता जति भयो उहाँले जागिर खाइरहनु भएको छ। अब त्यो कारणले गर्दा हामी त के भन्न सक्छौँ भने यहाँ अलिकति जनशक्ति पनि कम छ। फेरि अर्को कुरा, हामीले जुन नगर अनुदान दिइरहेका छौँ प्रावि तहबाट 15,500, निमाविको लागि 18,000 र माविको लागि हामीले जुन 23,000 रुपियाँ दिइरहेका छौँ, 23,500 रुपियाँले मासिक उनीहरू अब एमएससी गरेको, बिएससी गरेको टिचरहरू पाउन एकदमै मुस्किल छ। यो समस्या हो। यो हाम्रो जुन यहाँको विद्यार्थी सङ्ख्या छ, यहाँका विद्यालयहरू छन्, जुन माथिल्लो तह बढाउनुको लागि जुन नगरपालिकाले अथवा पहिले जिल्ला शिक्षा कार्यालयले जुन अनुमति दिएको छ, 5 चलेकालाई 8 बनाउने, 8 चलेकालाई 10 बनाउने, 12 बनाउने जुन प्रथा छ, त्यस कारणले गर्दा पनि यहाँ शिक्षक र जनशक्ति अभाव भएको हो। र
एकातर्फ तपाईँहरूको एकातर्फ जनशक्ति पर्याप्त छैन, त्यसले गर्दा समस्या भइरहेको छ र अर्कोतर्फ त्यहाँबाट जो शिक्षित भएर अथवा लाइसेन्स लिएकाहरू फेरि त्यहाँ गएर काम गर्न चाहँदैनन्। अब जस्तो तपाईँले 2079 फागुन 22मा एउटा परिपत्र गरेर त्यहाँ अध्यापन गराइरहेका शिक्षकहरूको डकुमेन्ट के कसो छ, पूर्ण छ कि छैन भनेर माग्नुभएको छ। यदि पूर्ण नभएको पाइयो भने उनीहरूलाई हटाउने योजना छ कि तपाईँहरूको, अथवा केही थप नयाँ खालको नियम ल्याएर उहाँहरूलाई अगाडि लैजाने?
त्यतिखेर निर्णय नै गरेको छ, अनुदान नदिने भन्ने निर्णय नै गरिसकेका छ। अनि अब आउने अब जुन हामीले यथार्थ रूपमा वास्तविक के हो भन्ने कुरा डकुमेन्ट मागिसकेपछि देखेपछि उनीहरू कसैको अब तल्लो तहको निमावि तहको छ, मावि तहको छैन लाइसेन्स। उनीहरूले 5-7 वर्ष 8-10 वर्ष अगाडिदेखि नै शिक्षण गरिसकेका छन्, अनुभव पनि छ। र अब आउने शिक्षा समितिको निर्णयले, कार्यपालिकाको निर्णयले अब उनीहरूलाई अस्थायी लाइसेन्स दिएर हुन्छ कि अथवा अब आगामी आउने शिक्षक सेवा आयोगको परीक्षाको रिजल्ट कुरेर पनि उनीहरूको लाइसेन्स पुरा गर्ने, त्यसपछि एउटा विकल्प सोचेर उनीहरूलाई हटाएर नयाँ किसिमले जाने हाम्रो सोचाइ छ। अब नगर शिक्षा समितिको प्रमुख, नगर प्रमुख आएपछि त्यसपछि शिक्षा समितिसँग छलफल गरेर सरोकारवाला प्रधानाध्यापकदेखि लिएर विद्यालय व्यवस्थापन समितिसँग पनि हामी बारम्बार छलफल गरिरहेका छौँ। गरेर यसको निकास राजकोटलाई हामी योभन्दा पछाडि जुन 4-5 जना सरहरूको लाइसेन्स छैन, यो प्रथालाई हटाएर राजकोटबाटै हामी, यो देशभरिको समस्या हो, कालीकोटको पनि सबै ठाउँको समस्या हो, राजकोटको मात्रै होइन, तर राजकोटबाट हामी यो समस्या हल गर्ने प्रयासमा रहनेछौँ।
हुन्छ, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, हस्, हजुरलाई पनि।
उहाँ हुनुहुन्थ्यो कालीकोट स्थित राजकोट नगरपालिकाको शिक्षा शाखा प्रमुख खेमराज शाही र हामीले उहाँसँग खास गरी नगरपालिकाले अध्यापन अनुमति पत्र नभएकै शिक्षकहरूलाई पनि अध्यापन गर्नका लागि दिएको छ र केन्द्रबाट आएको अनुदानमा एउटा खालको नियम र जुन नगरपालिकाले दिने अनुदानमा एउटा खालको नियम भयो, शिक्षकहरूलाई फरक खालको नियम बनाइयो भन्ने खालको गुनासो आएको थियो र त्यो विषयसँग उहाँसँग स्पष्ट रूपमा जवाफ लिने हामीले प्रयास गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, दैलेख स्थित जुन स्वास्थ्य कार्यालय छ, स्वास्थ्य सेवा कार्यालय छ, त्यहाँ जनशक्ति अभाव हुँदै गर्दाखेरि नियमित रूपमा सबै सेवाहरू दिन नसकिएको गुनासो हामीलाई प्राप्त भएको छ। अर्कोतर्फ जहाँ विशेषज्ञ चिकित्सकहरू हुनुपर्ने हो, त्यो विशेषज्ञ चिकित्सकहरू पनि नहुँदाखेरि धेरैजसो कामहरू प्रभावित भएको, सेवा उपचार अथवा भेन्टिलेटर, अक्सिजन जस्ता उपकरणहरू पनि चलाउन नसकेको खालको कुराहरू आइरहेको छ र यो विषय लामो समयदेखि समस्यामा परिरहेको छ। खास गरी दुर्गममा एक हिसाबले चिकित्सकहरू जान नमान्ने, गए पनि धेरै समय बस्न नमान्ने खालका कुराहरूले गर्दाखेरि यो खालको समस्याहरू आउने गरेको छ र खास गरी दैलेखको यो समस्या के हो त, यो विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग दैलेख स्थित स्वास्थ्य सेवा कार्यालयका प्रमुख डाक्टर धर्मराज रेग्मी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रमुखज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
प्रमुखज्यू, जस्तो स्वास्थ्य सेवा कार्यालय दैलेखमा दरबन्दी अनुसारका अब कर्मचारी पनि नभएको, चिकित्सक पनि नभएको, जसले गर्दा अब सेवा प्रवाहमा समस्या भएको भन्ने खालको कुरा आइरहेको छ। कुन कुन सेवा प्रवाहमा त्यो खालको समस्या छ?
अहिले जनशक्तिको कुरा गर्नुपर्दा अलि हाई लेभलको जनशक्ति र एकदम न्यून स्तरको अन्य लो लेभलको वालाको चाहिँ अलिक समस्या भएको छ। हाई लेभलको कुरा गर्ने हो भने हाम्रो विशेषज्ञ दरबन्दी पनि छ, 6-7 जना विशेषज्ञको दरबन्दी छ हाम्रो अस्पतालमा। र तल सहयोगी कर्मचारीहरू पनि अहिले अलि अभाव छ, यो क्लिनरहरू, सेक्युरिटीको यताउतिको हिसाबले। अरू दरबन्दीबाट नभए पनि हाम्रो मेडिकल अफिसरहरू चाहिँ अहिले छात्रवृत्ति करार हो, हामीसँग सबैजना गरेर 6-7 जना नै हुनुहुन्छ। एकजना डेन्टल सर्जन म लगाएर हामी 9 जना छौँ अहिले चिकित्सकहरू हस्पिटलमा।
जस्तो अब हामीले सुन्नुमा आएअनुसार जनशक्ति अभावले अपरेसन, पोस्टमार्टम, शल्यक्रिया अथवा अक्सिजन प्लान्ट जस्ता सेवाहरू प्रभावित भएका छन्। यो प्रभावित भएकै हो अथवा तपाईँहरूले कतैबाट म्यानेज गरेर चलाउनु भएको छ, के छ? हामी यति बेला दैलेख स्थित स्वास्थ्य सेवा कार्यालयका प्रमुख डाक्टर धर्मराज रेग्मीसँग कुराकानी गरिरहेका छौँ। खास गरी त्यहाँ स्थित स्वास्थ्य कार्यालयमा जुन खालको जनशक्तिको अभाव छ त्यसले गर्दा त्यहाँबाट प्रवाह हुने सेवा सुविधाहरू पनि सहज रूपमा आम नागरिकले प्राप्त गर्न सकिरहेका छैनन् र धेरैजसो हामीलाई सुन्नमा आए अथवा त्यहाँबाट गुनासो आएअनुसार उपकरणहरू सञ्चालन नहुँदै गर्दा बिरामीहरूलाई बाहिर रेफर गर्नुपर्ने अवस्था पनि रहेको छ र दरबन्दी अनुसारका जुन चिकित्सकहरू, विशेषज्ञ चिकित्सक हुनुपर्ने हो त्यहाँ नहुँदै गर्दाखेरि जति त्यहाँका नागरिकहरूले स्वास्थ्य सेवामा पहुँच पाउनुपर्ने हो अथवा उपचार सेवा पाउनुपर्ने हो त्यो खालको नपाएको भन्ने गुनासो आएको हुनाले हामीले यो विषयमा त्यहाँ समस्या आउँदै गर्दा कसरी व्यवस्थापन भइरहेको छ भन्ने विषयमा कुराकानी गर्दैछौँ र यो विषयमा कुराकानी गर्नका लागि हामी समक्ष दैलेख स्थित स्वास्थ्य सेवा कार्यालयका प्रमुख डाक्टर धर्मराज रेग्मी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रमुखज्यू, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर हजुर हजुर, यहाँ
जस्तो त्यहाँ अब हामीले जानकारी पाएअनुसार अब जनशक्ति अभाव हुँदै गर्दाखेरि पोस्टमार्टम अथवा शल्यक्रिया जस्ता सेवाहरू पनि प्रभावित भएको छ, अक्सिजन प्लान्ट लगायतका उपकरणहरू पनि सञ्चालन गर्न सकिएको छैन भन्ने खालको कुरा छ। कतिपय त उपकरणहरू ल्याएर थन्काइएको अवस्था छ, खास के हो त्यो?
होइन होइन, त्यो एकदम गलत सूचना रहेछ त्यो। अहिले जस्तो पोस्टमार्टमको कुरा गर्नुपर्दा शल्यक्रियामा अब हाम्रो यो इमर्जेन्सी प्रसुतिको तथा यो पाठेघर सम्बन्धी हामीले त सेवा एकदमै निरन्तर दिइरहेका छौँ। मैले अघि पनि भने हामीसँग 7 जना मेडिकल अफिसर डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरू गएर ओपिडी हेर्ने, इन्डोर हेर्ने र पोस्टमार्टमको समस्या त्यस्तो छैन। हामीलाई समस्या भएको भनेको हामी अब एक खालको बेसिक सर्भिस दिइसकेपछि अलिकति माथि उठ्ने कि भनेर विशेषज्ञ सेवा प्रदान गर्नलाई मात्र हो अलिक समस्या भनेको। अर्को हाम्रो समस्या भन्नुहुन्छ भनेपछि हाम्रो भौतिक संरचना, हामीले स्पेस एकदमै लिमिटेड छ। हामीले केही गर्न खोज्यौँ भनेपछि स्पेस चाहिँ एकदमै यो 45 सालमा बनेको संरचना हो, त्यसमै हामीले ओपिडी सञ्चालन गरेका छौँ। इमर्जेन्सी त्यही छ, इन्डोर त्यही अनुसारको छ, अपरेसन हुन्छ होइन, पाठेघरको यो ठुल्ठुलो अपरेसनहरूको सिस्टो अपरेसनहरू भइराख्दाखेरि अपरेसन गरेपछि राख्ने ठाउँको चाहिँ अभाव हो हामीसँग होइन, त्यही वार्डमा सँगै राख्नु परेको छ। पहिलाको जस्तो पोस्टमार्टम गर्न नमिल्ने, त्यस्तो सेवा नै प्रवाह गर्न नसकिने त्यस्तो चाहिँ छैन अहिले। अहिले ओपिडी नै हजुरको कुरा गर्नुहुन्छ भने 150देखि 200 जना ओपिडी सेवा लिएर जानुहुन्छ, हाम्रो डाक्टर साहबहरूले सेवा प्रदान गरिरहनु भएको छ, त्यसमा चाहिँ छैन।
जस्तो यहाँले भनेअनुसार भौतिक संरचनाको अलिकति समस्या भन्नुभयो, खास गरी अब 35 वर्ष अगाडि निर्माण भएको संरचनामा तपाईँहरूले काम चलाइराख्नु भएको छ, यसको लागि नयाँ निर्माण गर्नको लागि केही प्रक्रियाहरू अगाडि बढेको छ, के छ?
भइरहेको छ। यो प्रदेश अन्तर्गतको हाम्रो नयाँ भवन पनि निर्माणाधीन छ, त्यो चाहिँ 2 वर्ष अगाडिदेखि सुरु भएको हो काम चाहिँ। तर यो त्यस्तै अब हाम्रो यो ठेकेदार अथवा भनौँ पोलिटिकली इन्भल्भ भएर हो के हो, त्यसमा चाहिँ धेरै ढिलासुस्ती भएको छ। अहिले पछिल्लो समय आएर अलि लागिरहनु भएको छ उहाँहरू, लगभग 45-40% जस्तो मात्र काम भएको छ त्यो नयाँ भवनको, 50 शैय्याको भनेर। त्यो भवन बन्यो भने चाहिँ हाम्रो भौतिक संरचनाको समस्या चाहिँ समाधान हुन सक्छ। त्यति बेलासम्मलाई चाहिँ अलिक कठिनाइ नै छ हामीसँग यो इन्फ्रास्ट्रक्चरले गर्दाखेरि।
जस्तो हामी कति समयभित्र त्यो निर्माण सम्पन्न गर्नुपर्ने गरी सम्झौता गरेका थियौँ र त्यो अलिकति ढिलासुस्ती भइरहेको छ।
हाम्रो यो हजुर यो सम्झौतामा चाहिँ 81 जेठसम्म छ हजुर, 81 जेठमै खास सकिनुपर्ने हो। त्यो हिसाबले भन्ने हो भने त अहिले लगभग बिल्डिङहरू सबै ठडिएर बाहिरी चाहिँ सबै फुलफिल भइसक्नु पर्ने हो, फिनिसिङ मात्र बाँकी रहेर अहिलेको अवस्थामा, तर त्यो हुन सकेको छैन, एकदम ढिलासुस्ती भइरहेको छ।
जस्तो अब तपाईँले भनेअनुसार केही विशेषज्ञ चिकित्सकको र तलको सहयोगी लेभलका कर्मचारीहरूको अभाव भएको कुरा गर्नुभयो, त्यसको लागि प्रवृत्ति गर्नको लागि अथवा ती व्यवस्थापनको लागि केही कामहरू भइरहेको छ अथवा कहिलेसम्म व्यवस्थापन गर्न सकिन्छ, अलिक सहज हुन्छ?
अब हामी प्रदेश अन्तर्गत भएको हुनाले हामीले प्रदेश हाम्रो सामाजिक विकास मन्त्रालयमा नै हो पुगार्ने, हामीले त्यहाँ पटक पटक भनिरहेका पनि छौँ। र हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पनि हामीसँग छात्रवृत्ति करारमा आउने जो विशेषज्ञ डक्टरहरू हुनुहुन्छ उहाँहरूलाई पनि यता अब खटन पटनमा यसो हेरिदिनु पर्ला भन्ने हिसाबले विशेष गरी एमडिजिपी विशेषज्ञ अनि हाम्रो एनेस्थेसिया सर्जनहरू चाहिँ एटलिस्ट 2-3 जना हुनुभयो भने चाहिँ हाम्रो 50 बेड रन गर्नलाई अलिक सजिलो हुन्छ भन्ने कुरा चाहिँ भइरहेको छ।
प्रदेश सरकारलाई जानकारी गराइसक्नु भएको छ।
हजुर हजुर, हामीले धेरैचोटि नै हाम्रो विकास समितिको मात्रै हामी अनि पत्रकार समेत गएर हामीले यो यो आवश्यक छ भन्ने कुरा हामीले 2-3 चोटि गएर त्यहाँ
हुन्छ, हुन्छ, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो दैलेख स्थित स्वास्थ्य सेवा कार्यालयका प्रमुख डाक्टर धर्मराज रेग्मी र हामीले उहाँसँग खास गरी स्वास्थ्य सेवा कार्यालय दैलेखमा दरबन्दी अनुसार कर्मचारी र चिकित्सकको जुन व्यवस्था हुनुपर्ने त्यो नहुँदै गर्दाखेरि केही समस्याहरू आएको र अर्कोतर्फ भौतिक पूर्वाधार जुन निर्माण भइरहेको छ त्यो पनि समयमा सम्पन्न हुने अवस्था नदेखिएको र त्यस कारणले पनि उपचारमा अलिकति समस्या भएको विषयमा केही गुनासोहरू आएको थियो र योसँग सम्बन्धित रहेर उहाँसँग कुराकानी गरेका थियौँ। दर्शकवृन्द, आज हामीले विभिन्न विषयसँग सम्बन्धित रहेर विभिन्न जिल्लासँग सम्बन्धित रहेर तपाईँले पठाउनुभएका गुनासालाई प्राथमिकतामा राखेर त्योसँग सम्बन्धित सरकारवाला निकायको जवाफ लिने प्रयास गर्यौँ। आजको लागि कार्यक्रमबाट हामीले बिदा माग्नुपर्ने बेला हुन लागेको छ। कार्यक्रमबाट बिदा माग्नुभन्दा पहिले तपाईँ पनि आफूसँग रहेका जिज्ञासा, चासो, गुनासो अथवा तपाईँले भोग्नुभएका समस्याहरू छन् भने हामी माझ पठाउन सक्नुहुन्छ। अब क्रममा तपाईँले पठाउने माध्यम यहाँ प्रस्तुत गर्दैछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पठाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा, चासो, गुनासो अथवा तपाईँले भोग्नुभएका समस्याहरू छन् अथवा सार्वजनिक महत्त्वका विषयहरूमा भइरहेको व्यतिथि र अनियमिततासँग सम्बन्धित सामग्रीहरू छन् भने हामी माझ पठाउँदै गर्नुहोला। ती विषयलाई हामी क्रमशः आगामी अङ्कहरूमा उठाउनेछौँ र त्यहाँबाट जवाफ लिने प्रयास गर्नेछौँ। अवस्था आजका लागि कार्यक्रम एनटिभी हटलाइनको समय यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुसहित तपाईँ हाम्रो भेट हुनेछ। तबसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा भयौँ। नमस्कार।